नमस्कार, यस भिडियोमा हामी एक्जाम्पल नम्बर 7 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 7 मा सोधिएको छ, a line passes through -1, 2 and 2, 3। Okay, good. So -1, 2 र 2, 3 बाट एउटा लाइन पास गर्दैछ र फेरि यहाँ हेर्नुस् कि यहाँ त्यस लाइनको इक्वेसन गिभन छैन। हामीले इक्वेसन पत्ता लगाउन सक्छौँ 2 पोइन्ट फर्मबाट भने find the equation of another line perpendicular to this line। माथिको जुन लाइन छ त्यस लाइनसँग पर्पेन्डिकुलरको कुनै लाइन हुन्छ, त्यसको इक्वेसन पत्ता लगाउनु र त्यो लाइन x minus y र x plus y को इन्टरसेक्सनबाट पास हुन्छ। यहाँ हेर्नमा धेरै कुरा लागिरहेछ, यहाँ धेरै कुरा गिभन छ, तर हामी लाइक पार्ट बाई पार्ट हेरौँ। सबभन्दा पहिला हामीलाई यहाँ इक्वेसन नै चाहियो। हामी यहाँ हेरौँ कि हाम्रो यहाँ दुईवटा पोइन्ट दिएका छन् भने इक्वेसन दिएको छैन। हामी सबभन्दा पहिला इक्वेसन पत्ता लगाउँ। हामी यहाँ लेखौँ solution, equation of line passing through -1, 2 and 2, 3 is, हामी 2 पोइन्ट फर्म युज गर्छौँ जुन कि हुन्छ y is equal to y, like sorry यहाँ y is equal to हुँदैन, जुन कि हुन्छ y minus y1 is equal to y2 minus y1 divided by x2 minus x1 and this multiplied by x minus x1। यहाँ मानौँ कि हाम्रो यो छ फर्स्ट पोइन्ट र यो छ सेकेन्ड पोइन्ट भने यहाँ हामी भ्यालुज पुट गर्न सक्छौँ। So y is equal to like y minus y1 कति छ हाम्रो 2, so y minus 2 is equal to y2 minus y1 जुन छ 3 minus 2 divided by x2 minus x1 जुन छ 2 minus minus 1, अनि यहाँ पनि हुन्छ हाम्रो x minus minus 1। Okay, good. अब हामी यसलाई अझै सल्भ गरौँ। सो हामी यहाँ लेखौँ or y minus 2 is equal to 3 minus 2 हुन्छ 1 divided by 2 minus minus 1 हुन्छ 2 plus 1 जुन कि हुन्छ 3 divided by 3 र x minus minus 1 फेरि x plus 1। अब हामी दुवैतिर क्रस मल्टिप्लिकेसन गर्न सक्छौँ। So 3 multiplied by y minus 2 is equal to x plus 1 or 3y minus 6 हुन्छ त्यतातिर। So 3y minus 6 is equal to x plus 1। अब हामी हेरौँ यहाँ यसलाई अरेन्ज गरेपछि हामी के पाउँछौँ, x minus 3y र यहाँ हुन्छ 1 plus 6, so plus 7 is equal to 0। यो छ हाम्रो रिक्वायर्ड लाइन। अब सोधिएको छ यससँग पर्पेन्डिकुलर हुनु पर्यो हाम्रो अर्को लाइन। सो कुनै पनि लाइन यदि यससँग पर्पेन्डिकुलर छ भने हामी डाइरेक्ट लेख्न सक्छौँ कि equation of line perpendicular to equation 1 is, अब यहाँ हेरौँ यसलाई हामी अब a र b सँग कम्पेयर गरेर तिनको अर्डर स्विच गर्छौँ र बिचमा एउटा माइनस थपिदिन्छौँ। यहाँ हामी हेरौँ यहाँ a छ 1 र यहाँ छ b छ हाम्रो minus 1, so minus 3x minus x को कोएफिसिएन्ट छ 1, so minus 1x plus k is equal to 0। K अब कुनै कन्स्टेन्ट छ। यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन। यसलाई सेकेन्ड इक्वेसन नमानौँ, यसलाई अझै अलिक क्लियर गरौँ, त्यसपछि यसलाई सेकेन्ड इक्वेसन हामी लेट गर्न सक्छौँ। यहाँ बिचमा y हुन्छ, x होइन। सो यहाँ हामी y राखौँ। ओके, अब हामी यहाँ हेरौँ, यहाँ यो हुन जान्छ, दुवैतिर हामी अब माइनसले मल्टिप्लाई गरौँ। सो यो हुन्छ 3x plus y minus k is equal to 0। यो चाहिँ हाम्रो इक्वेसन 1, एक्चुअली इक्वेसन 2। यहाँ मैले बेसिकली जे कुरा हामीले लास्ट भिडियोमा सिकेका थियौँ त्यस कुरालाई यहाँ इम्प्लिमेन्ट गरेका छौँ। सो त्यहाँ हामीले सिकेको थियौँ कि कुनै पनि इक्वेसन यदि गिभन छ ax plus by plus c को फर्ममा भने त्यससँग पर्पेन्डिकुलर जुन लाइन हुन्छ त्यो हुन्छ bx minus ay plus k is equal to 0। म त्यही कुरा यहाँ अप्लाई गरेको छु फर्स्ट लाइनमा र त्यसपछि यहाँ सिम्प्लिफाई गरेको छु सेकेन्ड लाइनमा। अब के को भ्यालु पत्ता लगाउनको लागि हामीलाई एउटा कुनै पोइन्ट थाहा हुनु पर्यो, त्यस पोइन्टबाट यो लाइन पास गर्छ भनेर। र त्यस पोइन्टको लागि हामीसँग यहाँ थर्ड हिन्ट छ। यहाँ हिन्ट के गिभन छ कि त्यो जुन पर्पेन्डिकुलर लाइन छ त्यो x minus y र x plus y को इन्टरसेक्सनबाट पास हुन्छ। र तपाईँ फेरि ग्राफहरूसँग खेल्नुभएछ भने तपाईँलाई थाहा नै होला कि x minus y र x plus y को इन्टरसेक्सन ओरिजिनमै हुन्छ। सो अब हामी यसलाई सल्भ गरौँ। अब यो हाम्रो इक्वेसन 2 लाइक बनेर रहिरहन्छ। अब हामी लेख्न सक्छौँ यहाँ, सो इन्टरसेक्सन अफ के थियो हाम्रो x minus y is equal to 0 and X plus y is equal to 0 is found below. यो नलेखे पनि हुन्छ, हामी is found below भन्दा पनि राम्रो यहाँ लेखौँ, यति मात्रै लेखौँ। सो यहाँ डाइरेक्टली सल्भ गरौँ अब हामी। So x minus y is equal to 0 र x plus y is equal to 0, हामीले दुवैलाई सल्भ गर्नु पर्यो। यहाँ म एलिमिनेसन मेथड युज गर्दैछु, किनभने यहाँ म हेर्न सक्छौँ कि माइनस why र प्लस why cancel हुन जान्छन् एड गरेमा। हामी एड गरौँ र यो क्यान्सल गर्न सकिन्छन्। यसको मिनिङ भयो कि 2x is equal to 0 or x is equal to 0 भने यहाँबाट हामी निकाल्न सक्छौँ कि वाइ पनि 0 नै हुन्छ। लाइक कुनै इक्वेसनमा हामी एक्सको भ्यालु राखौँ अनि हामी पाउँछौँ कि वाइ पनि 0 हुन्छ। Therefore intersection point is 0, 0। अब हामी यो 0, 0 जुन माथिको इक्वेसन छ त्यसमा पुट गरौँ र के को भ्यालु आइदिन्छ। तब हामी यहाँ लेखौँ पुटिङ वा पासिङ जे पनि भनौँ। So putting 0, 0 in equation 2। Equation 2 कति थियो हाम्रो? 3x plus y minus k। So हामी यहाँ लेखौँ 3 इन्टु 0 प्लस थियो नि त, plus 0 minus k is equal to 0। So हामी यहाँ हेरौँ कि यहाँ 0 minus k is equal to 0 or simply k is equal to 0। So के को भ्यालु 0 आइसकेछ अब हाम्रो। Therefore required equation is 3x plus y plus 0 वा minus 0 is equal to 0। So this is equal to 0। So यो छ हाम्रो रिक्वायर्ड इक्वेसन र यो छ हाम्रो आन्सर। हामी यहाँ हेऱ्यौँ कि यहाँ कुनै पनि स्पेसल कुरा थिएन। प्रब्लम कति पनि कम्प्लिकेटेड रहोस्, हामीले हेर्नु छ कि हामीलाई के चाहियो र के गिभेन छ। हामी जे गिभेन छ त्यसबाट आफूलाई जे चाहियो त्यो निकाल्न सक्छौँ, किनभने हरेक क्वेसन कम्प्लिट हुन्छ, हरेक क्वेसनमा तपाईँलाई जे चाहियो त्यो गिभेन नै रहन्छ त्यहाँ। ओके, सो हामी त्यस गिभेन कुराबाट हामीले जुन चाहियो वा जे कुरा प्रुभ गर्नु छ त्यो कुरा निकालौँ र सल्भ गर्दै जाउँ। So that is it. Okay, अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 8 सल्भ गर्नेछौँ।